एउटा ठुलो अचिभमेन्ट हो। म एकदम प्राउड छु होइन। मैले एकदम स्ट्रङली खेलेँ। मैले सबै नेपालीहरूको आश, उनीहरूले जुन मलाई होप गरेको थियो अनि जुन मैले उनीहरूलाई प्रमिस गरेको थिएँ, त्यो चाहिँ मैले पुरा गर्न पाएँ।
तपाईँलाई अहिले महानगरले पनि सम्मान गर्दैछ है, कसरी लिनु भएको छ?
राम्रो हो, एक्साइटेड छु। लाइक त्योभन्दा अगाडि गरेको भए चाहिँ अझै हामीलाई सहज हुने थियो, बट स्टिल उहाँले हामीलाई याद गर्नुभयो, सम्मान गरिराख्नु भएको छ, सो I appreciate that.
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यतिखेर हामीसँग हुनुहुन्छ पलेसाजी। उहाँ भर्खरै मात्रै उहाँले नेपालको इतिहास रचेर आउनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम।
कस्तो रह्यो?
एकदम रमाइलो भइरहेछ। एयरपोर्टदेखि नै हामीले पुरा नगर घुमेर आएको छु। सबैले सपोर्ट गरेर, सबै माया देखेर म एकदम खुसी छु।
जुन किसिमले तपाईँले नेपालको इतिहास रच्नु भएको छ होइन, कसरी लिनुहुन्छ यो सफलतालाई?
एउटा ठुलो अचिभमेन्ट हो। म एकदम प्राउड छु होइन। मैले एकदम स्ट्रङली खेलेँ। मैले सबै नेपालीहरूको आश, उनीहरूले जुन मलाई होप गरेको थियो अनि जुन मैले उनीहरूलाई प्रमिस गरेको थिएँ, त्यो चाहिँ मैले पुरा गर्न पाएँ। अनि त्यही हो, एउटा ठुलो अचिभमेन्ट हो नेपाल।
तपाईँलाई अहिले महानगरले पनि सम्मान गर्दैछ है, कसरी लिनु भएको छ?
राम्रो हो, एक्साइटेड छु। लाइक त्योभन्दा अगाडि गरेको भए चाहिँ अझै हामीलाई सहज हुने थियो, बट स्टिल उहाँले हामीलाई याद गर्नुभयो, सम्मान गरिराख्नु भएको छ, सो I appreciate that.
हस्, धन्यवाद।
Thank you.
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित उपप्रमुखज्यू, प्रवक्ताज्यू र अध्यक्षज्यूहरू अनि हाम्रो आदरणीय पलेसाजी, उहाँका बुवा आमा, उहाँको प्रशिक्षकहरू सबैमा नमस्कार, स्वागत गर्न चाहन्छु। एकदमै धेरै खुसी लागेको छ आज। यो नेपालले पनि सक्छ, नेपालले सक्छ भन्ने चिज नै देखाउन नै यति गाह्रो भइसकेको छ हाम्रो देशमा। विभिन्न क्षेत्रहरूमा, खेलकुद मात्र नभएर हरेक क्षेत्रमा नेपाल चाहिँ अब पछाडि पुग्यो, नेपालले सक्दैन जस्तो सबैतिर आइरहेको बेलामा तपाईँले जुन हौसला दिनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ खेलकुद क्षेत्रमा मात्रै नभएर जुनसुकै क्षेत्रमा हामी सानो देश, हामी विकासोन्मुख देश भए तापनि हामीले जे छ हाम्रो स्रोत साधन, हामीसँग जे क्षमता छ, हामीसँग जे सिप छ, त्यतिले पनि विश्वमा नाम आफ्नो चम्काउन सकिँदो रहेछ, नेपाललाई चाहिँ विश्वभरि चिनाउन सकिँदो रहेछ भन्ने चिज हौसला दिनुभएको छ। त्यसले गर्दाखेरि हामी सबै इन्सपायर भएको छौँ। त्यसले गर्दाखेरि हामी सबैमा एउटा हौसला चाहिँ आएको छ, केही न केही चाहिँ हामीले पनि गर्न सक्छौँ, तपाईँहरूले जस्तै केही गर्न सकौँ, तपाईँहरूले जस्तै विश्वमा नाम राख्ने केही काम गर्न सकियोस् आफ्नो क्षेत्रबाट भन्ने हौसला दिनुभएकोमा धेरै धेरै धन्यवाद। अस्ति बुवाको इन्टरभ्यू पनि पढेको थिएँ मैले, उहाँको जुन एउटा परिश्रम, एउटा दुःख गर्नुभएको छ, उहाँहरूले विभिन्न टाइमहरूमा जुन गर्नुभएको उहाँको एक्सपिरियन्सहरू पनि सुन्न पाइयो। त्यसले गर्दाखेरि बुवा आमालाई चाहिँ एकदमै धेरै धन्यवाद, एकदमै धेरै नमन। तपाईँहरूले जस्तै सबै खेलाडीहरूलाई बुवा आमाले हौसला दिन सक्नुहोस्। विशेष गरी अझ नेपाल जस्तो देशमा चाहिँ खेलकुदमा लाग्यो भने अलिकति सोसाइटीमा पनि अब यसले पढेन के गरेन भन्ने हुन्छ। हामीले चाहिँ पढाइलाई मात्रै प्राथमिकता दिइरहेको हुन्छौँ। यसमा खेलकुद भनेको त आफूलाई मात्र नभएर देशलाई नै काम लाग्न सक्ने चिज छ भन्ने तपाईँहरूले हौसला दिनुभएको छ आफ्नो छोरी मार्फत। त्यसको लागि धेरै धेरै धन्यवाद। यो कुरा 3 करोड नेपाली सबैतिर फैलियो, सबैका बुवाआमा तपाईँकै बुवाआमाहरू जस्तो हुन् भन्ने कुरा भन्न चाहन्छु। फेरि पनि धेरै धेरै धन्यवाद।
Thank you so much. Kathmandu महानगरपालिकाका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी आजको सबैजना, हामी सबैजनालाई यति धेरै गर्व महसुस गराउनको लागि सफल हुनुभएको सबैको प्यारी पलेसा र त्यसै गरी उहाँको अभिभावकहरू, एन्टायर कोचदेखि लिएर सबै टिमहरू, यहाँ सबैजनालाई नमस्कार छ। सबैभन्दा पहिला त हामी सबैलाई बधाई छ। पलेसाको कारणले गर्दाखेरि यति धेरै हामी खुसी भएका छौँ, हर्षित भएका छौँ र नेपालले पहिलोपटक first Nepali athlete to win medal in Paralympics भनेर न्युज पढिराख्दाखेरि सायद गुजबम्स नआएको व्यक्ति कोही पनि थिएन होला। र त्यो फिलिङ्स भनेको फेरि सधैँ आइराख्ने कुरा पनि होइन र त्यो चाहिँ it's something like once in a lifetime. त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु र साथसाथै I don't want this to be once in a lifetime, I want this to be, I think अझै पनि पलेसाले एउटा म्याच चाहिँ खेल्छ कि जस्तो लागिरहेको छ। त्यसको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
र यसको साथै पलेसासँग 4 वर्ष अगाडि म टेलिभिजनमा काम गर्दाखेरि she was also school going student, class 10मा हुनुहुन्थ्यो। टोकियोको प्यारा ओलम्पिक्सको लागि तयारी गरिराख्नु भएको थियो र त्यो समयमा इन्टरभ्यू गरेको मलाई एकदमै झलझल्ती याद छ। मेरो जाँच छ पनि भन्दै हुनुहुन्थ्यो त्यो बेलामा। एक्जाम हुँदाखेरि पनि उहाँले जसरी फर्स्ट टाइम भेट हुँदाखेरि उहाँको डिटर्मिनेसन पढाइमा पनि त्यत्तिकै, खेलमा पनि त्यत्तिकै, त्यो देख्दाखेरि साँच्चीकै नै केही चाहिँ गर्न सक्छ भन्ने खालको त्यो फिल दिन सक्ने खालको व्यक्तित्व हुनुहुन्थ्यो। र आज त्यो कुरा चाहिँ मेडलले मात्रै त प्रुभ गर्दैन त्यो कुरा, तर मेडलले अझ धेरै प्रमाणीकरण चाहिँ गरेको छ, त्यसको लागि बधाई दिन चाहन्छु। र यसै गरी हामी सबैजनालाई एउटा गर्व गर्ने ठाउँ दिनुभएछ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले छुट्याउन नहुने चाहिँ कुनै पनि व्यक्तिको लागि अथवा स्पोर्ट्स पर्सनको लागि खेलमा मात्र होइन, हरेक क्षेत्रमा अघि बढ्नको लागि परिवारको कति ठुलो भूमिका हुन्छ भन्ने कुरा चाहिँ उहाँको आमा बुवाबाट पनि सिक्नुपर्छ जस्तो लाग्छ। 4 वर्ष अगाडि भेट्दा पनि बुवाले स्टुडियोमा ल्याउनु भएको पनि मलाई याद छ। अनि मैले हेरिराख्दाखेरि आहा, कस्तो छोरीको लागि कति धेरै मेहनत गर्नुहुने बुवा भन्ने त्यो बेलामा पनि फिल भएको थियो र त्यो फिलिङ्स आज पनि दिनुभएको छ। आमा बुवा सिब्लिङ्स पनि हुनुहुन्छ जस्तो लाग्यो। उहाँहरू सबैजनालाई पनि बधाई धन्यवाद दिन चाहन्छु। एउटा परिवारले छोरी मान्छेलाई अघि बढाउनको लागि अझ ठुलो भूमिका खेलेको हुन्छ र एकदमै सच्चा परिवार बनेर छोरीलाई अघि बढाउनु भएको छ र छोरीलाई आफ्नो परिवारको मात्र होइन, देशैको छोरी पनि बनाइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। One more time, congratulations. There are a lot of things that you can achieve in your future. There are a lot of things that you can do. All the things that matters is your positive attitude, and I really respect your positive attitude. A long way to go, Paleswa. नाम जस्तै बन्नु भएको छ, नाम जस्तै अझ धेरै बन्नु होला। हिलोमा फुल फुल्ने भनेको चाहिँ कमलको फुल हिलोमा नै फुल्छ, त्यो हिलोमा फुल्नु भएको छ र धेरैको लागि उदाहरण बन्नुभएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद छ। कङ्ग्रेचुलेसन्स। र विद्यार्थीलाई कसरी अघि बढाउने भन्ने कुरा चाहिँ कोचको ठुलो हात हुन्छ। म सक्दिनँ भनेर हात छोड्ने बेलामा चाहिँ कोचले आएर सक्छ भनेर आँट दिने काम गर्छ र कोचलाई पनि एकदमै धेरै धन्यवाद छ। त्यो आँट दिलाउने भनेको मेन्टर भनेको जीवनमा सबैको लागि महत्त्वपूर्ण हुन्छ। पलेसाको लागि पनि एकदमै राम्रो मेन्टर बनिदिनु भयो, कोच बनिदिनु भयो। Thank you so much. Palesa जस्तै अझ धेरै विद्यार्थीहरू जन्माउन सक्नुहोस् तपाईँले आफ्नो जीवनमा। हस्, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। Congratulations to all of us. धन्यवाद।